नमस्कार, न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी देश विदेशमा घटेका घटना परिघटनाहरूलाई सत्य तथ्यको आधारमा प्रस्तुत गर्ने गर्दछौँ। सही क्रममा उपस्थित भएका छौँ। कृपया तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। यो देशको विथिति, भ्रष्टाचार र पछिल्लो राजनीतिक समसामयिक विषयहरू पनि उठान गर्ने गर्दछौँ। राजेन्द्र लिङ्गदेनले झापाबाट कसरी चुनाव जित्छन् हेरौँला केपी शर्मा ओली। आफ्नै बोलीको गलपासो बन्दैछन् ओली। ओलीले विद्यालय भने एमालेमा आएर अध्यक्ष बन्न सम्भव छैन, अनुभव पनि छैन। रासपा केन्द्रीय सदस्य अरनिको पाण्डे प्रहरीको नियन्त्रणमा। अब पोखराबाट अस्ट्रेलिया सिधै उडान हुनेछ। रासपाको उम्मेद्वार छनौटको प्रारम्भिक निर्वाचन आजदेखि सुरु। अमेरिकाको विद्यालयमा गोली चल्दा 3 जना मारिए भने 20 जना भन्दा बढी घाइते भएको अवस्था। नेपाल आउनुपर्ने 400 कन्टेनर सामान चीनमै अल्पत्र, दशैं तिहारमा महँगी हुन सक्ने डर। सामाजिक सञ्जालहरूमा 7 दिनभित्र सूचीकरण हुन पर्ने सरकारको आह्वान। लिपुलेख बारे मोदीलाई मात्र नभई सी जिनपिङलाई पनि प्रश्न गर्छौं सरकार प्रवक्ता। रवि लामिछानेको रिहा गर्न भन्दै यति बेला माइती घरमा प्रदर्शन। जीबी राईलाई जसरी पनि मगाउनु पर्ने यति बेला विपक्षीको अडान। र सहकारी सम्बन्धी आज कहाँ के भइरहेको छ र के हुनेवाला छ यस सम्बन्धी पनि आजको समाचारमा समावेश गर्नेछौँ। समाचार निकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। सुरु गरौँ समाचार विस्तारबाट। राजेन्द्र लिङ्गदेनले झापाबाट कसरी चुनाव जित्दो रहेछन् हेरौँला केपी शर्मा ओली। प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले झापाबाट कसरी चुनाव जित्दा रहेछन् हेरौँला भनेर टिप्पणी गरेका छन्। नेकपा एमाले अध्यक्ष समेत रहेका ओलीले बुधबार साँझ पार्टीका बागमती प्रदेशका अगुवाई नेता कार्यकर्ताहरूलाई बालुवाटारमा बोलाएर राप्रपा अध्यक्ष लिङ्गदेनले 2079 को निर्वाचनमा एमालेको सहयोग चुनाव जितेको बताएका हुन्। 2079 मङ्सिरमा भएको प्रतिनिधि सभा निर्वाचनमा अध्यक्ष लिङ्गदेनले नेपाली काङ्ग्रेसका उम्मेद्वार कृष्ण प्रसाद सिटौलालाई पराजित गर्दै झापा क्षेत्र नम्बर 3 बाट 40,662 मत ल्याएर चुनाव जितेका थिए। एमाले उक्त क्षेत्रमा उम्मेद्वार उठाएको थिएन भने अध्यक्ष ओली क्षेत्र नम्बर 5 बाट उठेका थिए। उक्त क्षेत्रमा पनि राप्रपाले आफ्नो उम्मेद्वार खडा गरेका थिएन र ओलीले 52,319 मत ल्याएर चुनाव जितेका थिए। राजेन्द्र लिङ्गदेनले अब झापामा जितेर देखाएको त हेरौँ भन्दै ओलीले प्रधानमन्त्री निवास बालुवाटारमा भनेका थिए। उनको भनाई उद्धत गर्दै एमाले काठमाडौँ अध्यक्ष दीपक निरौलाले हिजो तो हामीले सहयोग गरेका थियौँ र जिते, अब जितेर देखाउँ त। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई आफूले उपप्रधान सहित गृहमन्त्री बनाएको भन्दै ओलीले दावी समेत गरेका थिए। एमालेका अगुवाई कार्यकर्ताहरूको छलफलमा प्रधानमन्त्री ओलीले एमाले राष्ट्रियताबारे कुनै पनि कसर नराखेको काम गरेको बताएका छन्। राजनीति गर्ने समेत बताएका छन्। उनले आफ्नो नेतृत्वको सरकार विरुद्ध अदालत मार्फत बाधा हाल्ने कोसिस भइरहेको बताएका छन्। सरकारमा रहेका नागरिक उन्मुक्ति पार्टीले समर्थन फिर्ता लिएपछि प्रधानमन्त्री ओलीले विश्वासको मत लिनुपर्ने भन्दै सर्वोच्च अदालतमा यति बेला मुद्दा हालिएको छ भने त्यो मुद्दा विचाराधीन रहेको छ। प्रधानमन्त्री ओलीको भनाई चौतर्फी यति बेला लक्षित गर्दै अदालत मार्फत बाधा हाल्ने कोसिस गरिएको छ, बाधा पन्छ्याएर अघि बढ्छौँ केपी शर्मा ओलीको भनाइ छ। रासपा केन्द्रीय सदस्य अरनिको पाण्डे प्रहरी नियन्त्रणमा परेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका केन्द्रीय सदस्य अरनिको पाण्डेलाई प्रहरीले नियन्त्रणमा लिएको छ। एक महिलालाई गाली गलोज गरेको आरोपमा बुधबार हिजो उनलाई साइबर ब्युरोले नियन्त्रणमा लिएको छ। अदालतबाट बुधबार पक्राउ पुर्जी जारी भएपछि साँझ पक्राउ परेका पाण्डेलाई बिहिबार म्याद थपका लागि यतिबेला अदालतमा हाजिर गराइएको छ। रासपाको उम्मेद्वार छनौटको प्रारम्भिक निर्वाचन आजदेखि सुरु हुने भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले रूपन्देही 3 मा कार्तिक 17 गते हुने उपनिर्वाचनका लागि उम्मेद्वार छनौट विधि अन्तर्गत दोस्रो चरणको प्रारम्भिक निर्वाचन सुरु गरेको छ। रासपाका सहमहामन्त्री विपिन आचार्यका अनुसार आज बिहान 7 बजेदेखि भोलि साँझ 7 बजेसम्म रूपन्देही 3 का पार्टी सदस्यहरू, पार्टीका मातहतमा रहेका समितिहरूमा रहेका सदस्यहरू र केन्द्रीय समिति सदस्यहरूले पार्टीको मोबाइल एप मार्फत आफूलाई मन परेका 9 उम्मेद्वार मध्ये एक उम्मेद्वारलाई आफ्नो मत दिनु पाउनेछन्। यदि कोही मन परेन भने नन अफ the न अभव नाटामा पनि मतदाता गर्न सकिनेछ। उम्मेद्वार छनौट विधि प्रक्रिया अन्तर्गत प्रारम्भिक निर्वाचनको कुल आभारङ्ग हेर्ने हो भने 50% रहेको उनको बताइ छ। प्रारम्भिक निर्वाचनको भार अङ्कलाई 3 पक्षमा बाँडिनेछ, जस अन्तर्गत रूपन्देही 3 का पार्टी सदस्यहरूको मतदाताको भाराङ्क 80% र रूपन्देही 3 भित्र मतदाता रहेका पार्टीका तहगत समितिका सदस्यहरूको मतदाताको भाराङ्क 10% र केन्द्रीय समिति सदस्यको मताङ्क भार 10% रहनेछ। डिजिटल डेमोक्रेसीलाई स्थापना कालदेखि नै पार्टीको आधारभूत DNA बनाएको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीको आन्तरिक प्रारम्भिक निर्वाचनमा सहभागी हुन सम्बन्धित सबैलाई आचार्यले आह्वान समेत गरेका छन्। पहिलो चरण अन्तर्गत 50% मत रहेको डिलरसिप एकाडेमी पोलिटिकल प्रोजेक्ट र समाजसेवी अन्तर्गत प्रक्रिया पूरा भएको आचार्यले बताएका छन् भने प्रारम्भिक निर्वाचनको परिणाम आएपछि भदौ 15 गते उम्मेद्वार घोषणा हुनेछ। धरान कार्यपालिका बैठकमा लफडा, बजेटसहित 27 एजेन्डा अल्पत्र परेको अवस्था। सुनसरीको धरान उपमहानगरपालिकामा चालु आर्थिक वर्षको बजेट तथा नीति कार्यक्रम पेश गर्ने समय सीमा 1.5 महिना बितिसक्दा पनि बजेट आउन सकिरहेको छैन। बुधबार 27 एजेन्डामा छलफल गर्न बसेको कार्यपालिका बैठक पनि आन्तरिक विवादले बिना निष्कर्ष टुङ्गिएको छ। दिउँसो 2 बजेका लागि मेयर हर्क साम्पाङले आह्वान गरेको बैठक सुरु हुने बित्तिकै विवाद उत्पन्न भएको थियो। वडा सदस्यहरूले बजेटको विषयमा जानकारी नदिएको भन्दै प्रश्न उठेका थिए र जवाफमा मेयर साम्पाङले बजेटको आकार सानो भएकाले तल्लो तहसम्म जानकारी पुर्याउन नसकेको र बजेटको सिलिङ बनाउन मात्रै 18वटा बैठक बस्नु परेको बताएका थिए। कार्यपालिका सदस्यहरूले धरानको नीति कार्यक्रम र आर्थिक ऐन नहेरी पास हुन नसक्ने अडान लिइरहेका थिए। एमाले असहमति, मेयर उपमेयर विभाजनमा आपत्ति परेको छ। बैठकमा विशेष गरी मेयर उपमेयर विभाजनमा कार्यक्रमलाई लिएर तनाव बढिरहेको थियो। नेकपा एमाले यस कार्यक्रमको प्रक्रियामा असहमति जनाउँदै व्यक्तिगत विकास गर्ने होइन, जनताकै माझमा जानुपर्ने अडान लिएको थियो। न्युज नेपाल टिभीसँग जानकारी दिँदै धरान उपमहानगरपालिकाले एक कार्यपालिका सदस्यले भने बजेटको त सिलिङमै सहमति हुन सकेन, बैठक टुङ्गोमा नपुगेको कुनै पनि एजेन्डामा निर्णय भएको छैन। यसअघि स्रोत तथा सिलिङ निर्धारण गर्ने बैठक बसिरहेको र त्यसमा सहमति भइसक्दा पनि एमाले फरक मत राखेको उनले बताएका थिए। एमाले कार्यपालिकाको निर्णय बिनै स्रोत ओडालाई सिलिङ पठाइएको भन्दै प्रश्न समेत उठाएका थिए। नेपाली कांग्रेसले उक्त विभाजन कार्यक्रमलाई सहमति जनाएको भए पनि एमाले विरोधका कारण बजेट सम्बन्धी कुनै पनि एजेन्डामा कार्यपालिकामा प्रवेश गराउन सकिएन। एमाले पक्षले पनि सहमतिका बावजुद पनि निर्णय भएको भन्दै नराम्रो अडान लिइसकेको थियो। धरान उपमहानगरपालिकाका प्रवक्ता मनोज कुमार भट्टराईले बजेटमा प्रक्रिया अगाडि बढाउन नसकेको पुष्टि गरेका छन्। छलफल मात्र भयो, हिजो पनि त्यही भयो, एजेन्डा थियो तर पनि काम हुन सकेन। सुरुमै एमालेको असहमति कायमै रहेको बैठक कुनै निष्कर्षमा पुग्न नसकेको बताएका छन्। के के थिए त एजेन्डा? आजको बैठकमा पनि बस्ने बैठकमा पनि त्यही नीति कार्यक्रम अन्तर्गत आर्थिक गतिविधि अनुमोदन गर्ने र कर शुल्क तथा वस्तुहरूको निर्धारण, निर्माण तथा खरिद सम्बन्धी प्रक्रिया, करा तथा ज्यालादारी र कर्मचारीको व्यवस्थापन, कर्मचारी सेवा शर्त नियमावली, स्थानीय ऐन नियम तथा कार्यविधि संशोधन विगत र विषयहरूमा समेत बोर्डको गठन गरिएको क्षेत्रमा काम गर्नुपर्ने र मिटिङ गर्नुपर्ने थियो। तर त्यसमा पनि हर्क साम्पाङ यति बेला असफल भएको देखिएको छ। हर्क साम्पाङलाई किन टेरेनन् वा हर्क साम्पाङले उनी वडा अध्यक्षहरूलाई टेरेनन्, यसले गर्दा यति बेला उपमहानगरपालिकामा निकै गम्भीरतापूर्वक आफ्नै विधान चलिरहेको छ। कि त अब बजेट अहिलेसम्म धरानमा बजेट आउन नसक्नु धरानका जनताहरूलाई भने निकै पीडादायीको विषय बन्न पुगेको छ। नेपाल आउनुपर्ने 400 कन्टेनर सामान चीनमै अल्पत्र, दशैं तिहार महँगिने डर छ।
मनसुनजन्य विपत्तिका कारण यसपालि दशैं तिहार जस्ता ठूला चाडको बेला नेपाली उपभोक्ताले महँगीमा मार पर्नुपर्ने देखिन थालेको छ। बाढी पहिरोका कारण उत्तरतर्फका दुई प्रमुख व्यापार नाका लगभग ठप्प रहेको कारण उताबाट नेपाल आउनुपर्ने ठूलो परिणाम बराबरका उपयोग्य सामान आउन नसक्दा उपभोक्ताले आसन ठूलो चाडमा महँगी मार खेप्नुपर्ने देखिन्छ। ठूलो चाडको रौनक नेपालीहरूको घर घरमा प्रवेश गरिरहँदा उत्तरी छिमेकी चीनबाट नेपाल भित्रिनु पर्ने अरबौं रुपियाँको सामान भने उतै अल्पत्र परेको छ। यही कारणले पनि यति बेला मनसुन जन्ने कारणले पनि गतिविधिमा निकै उतार चढाव पारेको छ। उत्तरतर्फबाट प्रमुख व्यापारिक नाका तातो पानी र रसुवागढी दुवै मनसुन जन्य विपरीतका कारणले पनि लगभग ठप्प भएको छ भने 400 भन्दा बढी कन्टेनर सामान उतै अल्पत्र परेको व्यवसायीहरूले जानकारी दिएका छन्। दशैं तिहार लक्षित गरी व्यवसायीले मगाएका ती सामान बाढी पहिरोका कारण वारी ल्याउन सकिएको छैन। यसपालि दशैं तिहार उपभोक्ता सामान अभाव र अनियन्त्रित मूल्य वृद्धिमा दोहोरोपन हुन सक्ने समेत शङ्का उपशङ्का गर्न थालिएको छ। 400 कन्टेनर सामान चीनतिरै अल्पत्र परेको छ। नेपाल समुद्र पारी निकासी पैठारी सङ्घका महासचिव जयकुन्तर अग्रवालका अनुसार चीनतर्फ करिब 400 कन्टेनर सामान रोकिएको छ। हामीसँग एकिङ तथ्याङ्क त छैन, तर 400 कन्टेनर जति सामान चीनतर्फ नै रोकिएको हाम्रो अनुमान छ। ती कन्टेनरमा दशैं तिहार लक्षित सम्पूर्ण अर्थात् लत्ता, कपडा, जुत्ता, स्याउ, ओखर, लसुन, ड्राई फ्रुट जस्ता सबै सामानहरू र इलेक्ट्रिकल सामानहरू समेत रहेको छ। यो 4-5 महिना अघि नै दशैं तिहारको बजार हेरेर योजना बनाई अर्डर गरिएको सामान हुन्। महासचिव अग्रवालले न्युज नेपाल टिभीसँग भने, महिनाभन्दा बढी भयो कन्टेनर एउटै ठाउँमा थन्किएको छ। त्यो भन्दा बढी त बाक्स बक्समा पनि स्याउ, लसुन जस्ता वस्तुको हालत के भएको होला। लत्ता, कपडा र जुत्ता र ढुसी पलाइसकेको होला। क्षति कति पुग्यो, अरबौंको क्षति हुन थाल्यो। यस्तो अवस्थामा पनि हामी रुनु कि हाँस्नु भएको व्यापारीहरू बताउने गरेका छन्। यो यसपालिको मनसुनले निम्त्याएको एक पटकको सङ्कट मात्र नभई हरेक वर्ष दोहोरिने नियमित भएको पनि बताएका छन्। यो समस्या अहिलेको मात्र नभई वर्षौंदेखि नै चलिरहेको छ। शास्ति खेपिरहनु परेको छ। नयाँ नाकाहरू प्रयोगमा ल्याउनु आजको आवश्यकता हो। उनी भन्छन्, चालु नाकाको स्थानान्तरण अनावश्यक छ र समुद्री मार्ग हुँदै चीनतर्फको व्यापार गर्ने अवस्था आयो भने बजारमा महँगी र अभाव दुवै बढ्न सक्ने निश्चित रहेको बताएका छन्। विद्या भण्डारी बाहेक एमालेमा मलाई कसैले पनि चुनौती दिन सक्दैन, केपी शर्मा ओली। प्रधानमन्त्री समेत रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले बाटो बिराएको बताएका छन्। एमाले बागमती प्रदेश र काठमाडौँ जिल्ला कमिटिका अगुवाई नेता कार्यकर्तालाई बुधबार साँझ बोलाएर प्रधानमन्त्री निवास बालुवाटारमा अध्यक्ष ओलीले पोखरेलको बाटो बिराएको भन्दै यति बेला टिप्पणी गरिरहेका छन्। उक्त भेटमा एमाले पोलिट ब्युरो सदस्य रामेश्वर फुलास र कृष्ण राई, काठमाडौँ पार्टी इन्चार्ज आनन्द पोखरेल, केन्द्रीय सदस्य सुरेन्द्र मानन्दर, विद्यासुन्दर साके लगायत काठमाडौँ, ललितपुर र भक्तपुर अगुवाई नेता कार्यकर्ता उपस्थित थिए। यस भेटमा अध्यक्ष ओलीले व्यक्ति गरेको कुरा सुन्ने हो भने काठमाडौँ अध्यक्ष दीपक निरौलाले फेसबुक मार्फत सार्वजनिक गरेका छन्। ईश्वर पोखरेल कहाँ हुनुहुन्छ? ओलीको भनाई उद्धत गर्दै निरौलाले लेखेका छन्, बाटो बिराएर हिँड्नु भएको छ। वरिष्ठ उपाध्यक्ष पोखरेलले दोस्रो विधान महाधिवेशनमा फरक मत लैजाने जारी तयारी रहेका छन् भने केन्द्रीय कमिटिको नवौं बैठकमा मौन बसेका पोखरेलले 13 गते डाकिएको केन्द्रीय कमिटी बैठकमा भने आफ्ना असहमति राख्नेमा उनी तयार देखिएका थिए। एमाले शुक्रबारको केन्द्रीय कमिटी बैठकमा स्थगित गरिसकेको छ। वरिष्ठ उपाध्यक्ष पोखरेलले पछिल्लो समय ओलीलाई चुनौती दिइरहेका छन्। उनले भनेका छन्, अध्यक्ष ओलीले एमालेको मार्गदर्शन सिद्धान्तका रूपमा अवलम्बन गरेको मदन भण्डारीले अघि सारेको जनताको बहुदलीय जनवादमाथि नै प्रश्न उठाउन सक्ने आशंका समेत प्रकट पारिरहेका छन्। त्यसैले ओलीले दोस्रो विधान महाधिवेशनमा फरक नलैजान चुनौती समेत दिएका छन्। उनले आउँदो विधान महाधिवेशन एकताको विधान र महाधिवेशन हुने र त्यहाँ बाँझो हालिएको भन्दै यतिबेला महाधिवेशन हिसाब किताब गर्ने चेतावनी समेत निरौलाको दावी छ।
सही विचार प्रस्तुत गर्दै फरक मत राख्नुहुन्न र राम्रो पनि हो। म नै राम्रो विचार लैजान्छु भन्ने होइन। ओलीको भनाई उद्धत गर्दै निरौलाले भनेका छन्, यो ऐतिहासिक हो र इतिहासलाई रूपमा लैजानु पर्दछ। यो नीतिगत रूपमा आउँछ। विधान महाधिवेशन एकताबारे अधिवेशन हुन्छ, अन्यथा लिनु हुँदैन। यो सबैमा कम्पिटिसन गरेर जानुपर्ने हुन्छ। अध्यक्ष ओलीले विधान महाधिवेशनमा एक दिन दस्तावेज प्रस्तुत गर्ने, एक दिन छलफलका लागि जुटाउने र अर्को दिन पारित गर्ने तयारी गरेको समेत बताइएको छ। त्यही भेटमा ओलीले आफूलाई पूर्व राष्ट्रपति भण्डारी बाहेक कसैले पनि चुनौती दिन नसक्ने बताएका थिए। विद्या भण्डारी बाहेक मलाई कसैले पनि चुनौती दिन सक्दैन, ओलीले भनेका थिए। ओलीले भनेका छन्, विद्याजीको सम्मानका लागि उहाँलाई नचलाऊ। विद्या भण्डारी पार्टीको सम्मानित पनि हो, उहाँको सम्मानका लागि पनि उहाँलाई नचलाऊ। लाल गेडी भएर पानी पर्दैन, त्यसैले विद्याजीको कुनै सम्भावना पनि छैन। बागमती अगुवाई नेता कार्यकर्ताहरूसँगको भेटमा भावनामा बगिरहेका कतै नपुगेका बताएका छन् भने ओलीले मदन भण्डारीको विचार पवित्र भएको तर उनको घरलाई सम्मान गरिरहन नसकिने समेत बताएको निरौलाले भनेका छन्। भावनामा बगिएर हुँदैन, मदन भण्डारीको विचार पवित्र हो, घर होइन। ओलीको भनाई उद्धत गर्दै निरौलाले लेखेका छन्, जनताको बहुदलीय जनवाद परिवारको सम्पत्ति होइन। जनताको बहुदलीय जनवाद मदन भण्डारी फाउन्डेसनले बनाउने पनि होइन। पार्टीमा मदन भण्डारी र मदन जयन्ती समेत मनाउने अवस्था नबनेपछि मैले नै फाउन्डेसन खोलेको हो। अरू राजमात भनिरहँदा मैले विद्याजीलाई अघि बढाएको हो। मैले जति सम्मान उहाँलाई अरू कसैले गरेको छैन होला। विद्याजीलाई साथ दिँदा म अपमानित हुनु परेको छ। अहिले पार्टीमा पक्षधर देखिएको छ। नबोलेकाहरूलाई मेरा विरुद्ध भेला गरेर हिँडिरहेको छ। यस्ता अर्थले हुँदैन। नेकपा एमालेमा आएर अध्यक्ष हुन सम्भव छैन। विद्याजीलाई अध्यक्ष दिन सकिँदैन। चुनावै भयो भने पनि हार्नुहुन्छ। पार्टीभित्र केही तत्त्वहरूले पूर्व राष्ट्रपतिको फोटो राखेर धन्दा गर्न थालेको उनको टिप्पणी छ। च्यासलको सदस्यतामा खायो भन्नु पनि सदस्यता खाएको छैन। पार्टी निवेदन दिनुभएको छैन। सदस्यता लिने प्रक्रिया मिलेन। पत्रकारहरूले सदस्यता दिने पनि होइन, ओलीले पनि दिने होइन। गत साउन 4 गते अध्यक्ष बालुवाटार बोलाएको तर आउन नमानेपछि च्यासल पार्टी कार्यालयमा भेटेको पनि ओलीले बताएका थिए। ओलीले भण्डारीको सदस्यतामा कुनै हालतमा पनि नवीकरण नहुने टिप्पणी समेत गरेका छन् भने अब यसअघि भेटमा भण्डारीले मुखै फोरेर मलाई सहयोग गर्नुहोस्, तपाईले चलाउन सक्नुहुन्छ भनेको समेत ओलीले दावी गरेका छन्। अमेरिकामा विद्यालयमा गोलीकाण्ड, सुटसहित 3 जनाको मृत्यु, 17 जना घाइते। अमेरिकाको एक क्याथोलिक विद्यालयमा बुधबार भएको गोलीकाण्डमा कम्तीमा 2 बालबालिकाको ज्यान गएको छ। यो घटना मिनेसोटाको मिनियापोलिसको दक्षिणी क्षेत्रमा अवस्थित एक विद्यालयमा भएको हो। घटनामा 17 जना भन्दा बढी घाइते भएको बीबीसीले जनाएको छ। स्थानीय अधिकारीले पनि आक्रमणकारीहरूलाई पनि मारिएको बताएका छन्। गोली प्रहरीको घटना एनुसिएसन क्याथोलिक चर्चमा भएको थियो, जुन विद्यालयसँग जोडिएको छ। पुलिसले बन्दुकधारी 23 वर्षीय रोबिन बेस्टिसको रूपमा पहिचान गरेको छ, जसको कुनै पूर्व आपराधिक इतिहास थिएन। गोलीकाण्ड मृत्यु हुने बालबालिका 800 जना थिए भने जसमा बालबालिका भएको बताइएको छ, जसमा उनीहरू विद्यालय फर्किएको तेस्रो दिन मात्र भएको थियो। हाम्रो टोलीलाई सङ्कटको समस्या प्रक्रिया दिने प्रशिक्षण छन् र प्रभावित बालबालिकाहरूको हेरचाहका लागि पूर्ण रूपमा तयार छन्। हाल 6 बालबालिकालाई हेरचाहका लागि हाम्रो अस्पतालमा भर्ना गरिएको छ। स्थानीय अस्पतालले गोलीकाण्डबारे जारी गरेको एक विज्ञप्तिमा भनिएको छ, हाम्रा बिरामी र उनीहरूका परिवारको गोपनीयताको सम्मान गर्दै थप जानकारी दिन असमर्थ छौँ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले सामाजिक सञ्जालमा उक्त गोलीकाण्डबारे लेख्दै आफूलाई घटनाको पूर्ण जानकारी नदिएको बताएका छन्। उनले एफबीआईका अधिकारीहरूले तुरुन्तै कारबाही गरेर उनीहरू घटनास्थलमा उपस्थित रहेको उल्लेख गरिएको छ।
मिनियापोलिसका मेयर जेकब फ्रेन्सले पनि यो अल्पकालीन कार्यलाई शब्दमा वर्णन गर्न सकिँदैन, यिनीहरूलाई अरू कसैका बच्चा नभई आफ्नै बच्चाका रूपमा सम्झनुहोस्। धेरै बालबालिकाले ज्यान गुमाइसकेका छन्। मिनियापोलिसका 24 घण्टाभित्र चौथो गोलीकाण्ड भयो। मिनियापोलिसमा 24 घण्टाभित्र चौथो पटक गोलीकाण्ड चल्दा मंगलबार दिउँसो पनि यस्तै भएको थियो। मंगलबार, बुधबार, बिहिबार समेत गोलीकाण्ड भएको छ। मंगलबार दिउँसो करिब 1:30 बजे सहरको फिलिन्स क्षेत्रमा भएको गोलीकाण्डमा एक व्यक्तिको मृत्यु भएको थियो, 6 जना घाइते भएका थिए। मिनियापोलिसका प्रहरी प्रमुख ब्रायन ओबामाले पनि स्थानीय सञ्चारकर्मीहरूलाई यो हिंसाको घटना बताएका थिए। मंगलबार दिउँसोसम्म यो घटनामा कसरी र किन भयो भन्ने कुरा पनि सम्भवतः खुलेको थिएन। त्यसपछि मंगलबार राति करिब 8 बजे सहरमा दोस्रो गोलीकाण्ड भएको थियो, जसमा एक व्यक्तिको मृत्यु भएको थियो भने अर्का एकजना घाइते भएका थिए। प्रहरीका अनुसार बुधबार बिहान करिब 2 बजे तेस्रो गोलीकाण्ड भयो, जसमा अर्का एक व्यक्तिको मृत्यु भएको थियो। हालसम्म यी गोलीकाण्डहरू बीच कुनै सम्बन्ध नरहेको संकेत देखिएको छैन। बीबीसी नेपालका अनुसार पनि यही बताइएको छ। यति बेला देशको विकास र समृद्धिको लागि सबै जुट्नुपर्ने आह्वान भएको छ। यो देशको निम्ति सबै लाग्नुपर्ने, तर कोही पनि नलाग्दा खालि विकास गरेन भन्ने, तर विकासको लागि सबै जनशक्तिहरू नजुट्दा यति बेला नेताहरूले स्वाद पाएर अगाडि जनताहरूको ढाडमा टेकेर टाउकोमा हानेको विशेषज्ञहरू बताउन थालेका छन्। अब पोखराबाट अस्ट्रेलिया उडान, चीनको सिचुवान एयरलाइन्सले माग्यो अनुमति। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल उडान अब सुरु हुने भएको छ। चीनको चिगुवाङ एयरलाइन्सले छेन्दु हुँदै अस्ट्रेलिया उडान गर्ने तयारी गरेको छ। उक्त प्रयोजनका निम्ति सिचुवाङ एयरलाइन्सले नियामक नेपाली नागरिकता उडानमा प्राधिकरणसँग अनुमति मागेको छ। प्राधिकरणका सूचना अधिकारी ज्ञानेन्द्र भुलका अनुसार सिचुवाङ एयरलाइन्सले छेन्दु हुँदै अस्ट्रेलिया उडानको अनुमति मागेको छ। उडान अनुमानका लागि पनि अनौपचारिक छलफल भएको र आवश्यक प्रक्रिया पूरा गरेर अनुमति दिने तयारी भएको उल्लेख गरिएको छ। आगामी सेप्टेम्बर महिनाबाट उडान गर्ने कम्पनीको योजना रहेको छ। सिचुवाङ एयरलाइन्सले पोखराबाट अस्ट्रेलिया उडान गर्ने योजना बनाएको छ। पोखराबाट छेन्दु हुँदै अस्ट्रेलिया उडान गर्ने बारे अनौपचारिक कुराकानी भएको छ। औपचारिक रूपमा प्रक्रिया टुङ्गाउने विषय त्रिपक्षीय छलफल भइरहेको छ। छिटै उडान गर्ने तालिका सम्बन्धित वायु सेवाबाट पेश होला, सूचना अधिकृतले यति बेला जानकारी दिएका छन्। यो उडान भएका अस्ट्रेलिया आवत जावत गर्ने नेपालीहरूलाई सहज हुने विश्वास गरिएको छ। यसअघि सिचुवाङ एयरलाइन्सले पोखरा विमानस्थलमा केही समय चार्टर उडान गरेको थियो। कम्पनीले नयाँ गन्तव्यको रूपमा अस्ट्रेलियाका नियमित उडान गर्न चाहेको छ। विक्रमसम्म 2080 असार 6 गते उक्त एयरलाइन्सको एयरवेज र 319 पहिलो पटक पोखरा विमानस्थलमा उडान सुरु गरेको थियो। असारको 8 र 9 गते फेवातालमा भएको Nepal China friendship dragon boat race फेसमा पनि 2023 सहभागी चिनिया प्रतिनिधि, खेलाडी, दर्शकहरू सहितका पर्यटकीयहरूलाई ल्याउने र लैजाने प्रयोजनका साथ चार्टर उडान गरिएको थियो। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलका प्रभाव महाप्रबन्धक जगन्नाथ निरौलाका अनुसार पोखरामा हिमालय एयरलाइन्सले मात्रै नियमित उडान गरिरहेको छ। कम्पनीले आगामी सेप्टेम्बर महिनादेखि अस्ट्रेलिया उडान गर्ने योजना बनाएको छ। यसैबीच भुटानको निजी वायु सेवा कम्पनी भुटान एयरलाइन्स टासीले पनि पोखरा विमानस्थल चार्टर उडान गर्ने तयारी गरेको छ। एयरलाइन्सले पोखराबाट पारो इन्टरनेसनल एयरपोर्टका लागि 2-3 वटा चार्टर उडानको अनुमति मागेको प्राधिकरणका सूचना अधिकृत भुलले बताएका छन्। उनका अनुसार भुटान एयरलाइन्सले आगामी सेप्टेम्बर 28 र अक्टोबर 4 दिन यात्रु चार्टर गर्नका लागि अनुमति मागेको छ। भुटान एयरलाइन्सले पनि पहिलेदेखि नै उडान गर्ने भनेको थियो। चार्टर उडान दिगो भएमा काठमाडौँ जस्तो पोखरा र भैरवाबाट एउटा देशको एयरलाइन्सलाई पोखरा हुँदै अर्को देश जान पाउने उडान फिल्ड फिल्डमा ल्याउने दिने भनेर पहिलो निर्णय गरिएको थियो। सुरुमा भुटान एयरलाइन्सले काठमाडौँ पारो काठमाडौँ उडान गर्नेछ। उडान नियमित भएको खण्डमा पारो पोखरा दिल्ली र दिल्ली पोखरा पारो उडान गर्ने एयरलाइन्सको योजना छ। सूचना अधिकारी भुलले भने भुटानी एयरलाइन्सलाई पनि केही दिनभित्रै उडान अनुमति दिने प्राधिकरणले बताएको छ। हाल हिमालय एयरलाइन्सले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा हप्तामा एक दिन नियमित उडान गरिरहेको छ। काठमाडौँ लालसा पोखरा लालसा काठमाडौँ जाड्ने गरी हिमालयन उडान सञ्चालन गरिएको छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएको 2 वर्षपछि हिमालयनले पहिलो व्यावसायिक उडान सुरु गरेको थियो। विमानस्थलमा हिमालयनका साथै सिचुवाङ र भुटान एयरलाइन्सले पनि उडान भएमा विमानस्थल चलाएमा भने यतिबेला गन्तव्य जाने यात्रुहरूका लागि सहज हुने प्राधिकरणहरूको भनाइ छ। राष्ट्रिय गौरव योजनाका रूपमा रहेको पोखरा अन्तर्राष्ट्रिय विमानस्थल विक्रमसम्म 2079 पुस 17 गते उद्घाटन भएको थियो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चालनमा आएको 71 वर्षपछि मुलुकभित्र दोस्रो अन्तर्राष्ट्रिय विमानस्थलका रूपमा रूपन्देहीको भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएको थियो। यस महिनामा पनि यही भएको छ भने पोखरा अन्तर्राष्ट्रिय विमानस्थल उद्घाटन भयो। यो विमानस्थल अन्तर्राष्ट्रिय उड्डान बिस्तारै हुने क्रम जारी छ। 3900 रोपनी क्षेत्रफलमा फैलिएको पोखरा विमानस्थल झण्डै 22 अर्ब लागत।